सम्माननीय सभामुख महोदय, तिलगङ्गा नेत्र विश्वविद्यालय सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक जो राष्ट्रिय सभामा राष्ट्रिय सभाका मान्यज्यूहरूको व्यापक छलफल र त्यहाँ विधान समितिको प्रतिवेदनसहित यो सम्मानित सदनमा प्रस्तुत भएको छ। यो विधेयकका अधिकांश विषयवस्तुहरूको म समर्थन गर्न चाहन्छु र त्यसमा पनि म आज असाध्यै खुसी र गर्वका साथ यो सदनलाई भन्न चाहन्छु कि नेपालमा आँखा उपचारको क्षेत्रमा एउटा उल्लेख्य प्रगति भएको छ, क्रान्ति नै भएको छ भन्छु म त्यसलाई। र त्यसका अगुवा डाक्टर सन्दुक रुइत हुनुहुन्छ। उहाँ ताप्लेजुङ जिल्लाको ओलाङचुङ गोलामा जन्मिनु भएको हो र सामान्य परिवारबाट काम गर्दै आज उहाँ विश्वमै प्रख्यात आँखा रोग विशेषज्ञको रूपमा स्थापित हुनुहुन्छ र उहाँ लगायत नेपालमा थुप्रै चिकित्सकहरू, अन्य स्वास्थ्य कर्मीहरूको सक्रियतामा दर्जनौँ आँखा अस्पतालहरू सञ्चालनमा छन्। विशेष गरी नेपालको सीमा क्षेत्र, तल भारत र नेपालको सीमा क्षेत्रमा बिर्तामोडदेखि कैलालीको गेटासम्म दर्जनौँ अस्पतालहरूमा वार्षिक 30 लाखभन्दा बढी आँखा रोगीहरूको उपचार हुने गरेको छ। त्यसमा पनि झन्डै आधाभन्दा बढी विदेशी बिरामीहरू, त्यसमा पनि खास गरिकन भारत लगायतका अन्य छिमेकी देशहरूबाट आउने गरेका छन्। झन्डै 3.5 लाख बिरामीहरूको मोतीबिन्दुको शल्यक्रिया हुने गरेको छ। अनि नेपालमै लेन्स उत्पादन यो डाक्टर सन्दुक रुइतको नेतृत्वमा भएको थियो। झन्डै वर्षको 4 लाखभन्दा बढी लेन्सहरूको उत्पादन हुन्छ र त्यसमा 60% लेन्सहरू विदेशमा बिक्री हुन्छन् र 40% नेपालमै खपत हुने गरेको छ। यो सबै गर्दाखेरि आँखा उपचारको क्षेत्रमा, नेत्र उपचारको क्षेत्रमा अझै बढी अनुसन्धान गर्नुपर्नेछ, अझै बढी प्राज्ञिक कामहरू अगाडि बढाउनु पर्नेछ। त्यसका निम्ति तिलगङ्गा नेत्र विश्वविद्यालयको आवश्यकता छ भन्ने कुरा हामीले महसुस गऱ्यौँ, सरकारले महसुस गर्यो र यो विधेयक अगाडि ल्याएको छ। र यो विधेयक बनाइरहँदा र विधान समितिबाट आइरहँदाखेरि केही महत्त्वपूर्ण विषयमा हामीले छलफल गर्नुपर्नेछ। यो विधेयकमा मूलतः यसको एउटा कार्य समिति यो ट्रस्टी मोडलमा छ। ट्रस्टी मोडलमा भएको हुनाले यो अलिक बढी स्वायत्त छ, यसले आफ्नो खर्च आफै उठाउँछ। यदि लेन्स उत्पादनलाई उद्योगको रूपमा र व्यावसायिक रूपमा विकास गर्ने भने वर्षमा 2-3 अरबभन्दा बढी लेन्स उत्पादनबाट आम्दानी हुने गरेको छ। विदेशी बिरामीहरूको शल्यक्रिया र अन्य उपचारबाट नेपालमा आँखा उपचारको एउटा हबको रूपमा यो विकास गर्न सकिने सम्भावना पनि त्यत्तिकै छ। र यस्तो एउटा ट्रस्टी मोडलको नयाँ विश्वविद्यालय हामी बनाउँदैछौँ। तर यहाँ अलिकति समस्या कहाँनिर छ सम्माननीय सभामुख महोदय भने यो ट्रस्टी मोडलमा बनाइरहँदा त्यसको बोर्ड बनाउँदाखेरि अलिकति यो लटरी सिस्टममा, यो चाहिँ चिट्ठा प्रणालीबाट एउटा वर्षमा केही मान्छेहरू जाने, अर्को वर्षमा फेरि जाने गर्दाखेरि यसको स्थायित्व त्यति हुँदैन। त्यसकारण यो एउटा पर्याप्त जनशक्ति भएको विश्वविद्यालय पनि होइन, प्रारम्भिक अवस्थामा स्थापित हुँदैछ। त्यसो हुनाले यसको स्थायित्वको निम्ति त्यो मोडलहरू त्यति उपयुक्त हुँदैन। यसको अलिकति स्थायित्व पनि होस् भन्नका निम्ति मैले यो राखेको। दोस्रो कुरा, यसमा उपाध्यक्षहरू विभिन्न पदमा सिफारिस गर्दाखेरि ज्यादा सरकारी कर्मचारीहरू सिफारिसको समितिमा ज्यादा त्यहाँ देखिन्छ। त्यसलाई चाहिँ अलिकति स्वतन्त्र ढङ्गले सिफारिस गर्ने समिति बनाइयो भने यो विश्वविद्यालयको स्वायत्तता पनि अझै राम्रोसितले अगाडि जान सक्छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा यो विधेयक सार रूपमा ठिक छ र यसले नेपालको स्वास्थ्य क्षेत्रमा एउटा हबको रूपमा विकास हुनेछ भन्ने विश्वासका साथ यो विधेयकको समर्थन गर्दछु र अन्य कतिपय विषयहरू हामी समितिमा दफावार छलफलमा राख्दै जानेछौँ। धन्यवाद।